Hello everyone, welcome back to our channel once again. र गाइस, यहाँ हेर्नु न, म चाहिँ मेकअप, खालि मेकअप भनी पठाउँदो रहेछु गाइस। म चाहिँ नि यहाँ फेसियल गर्दैछु है, मेरो अलिकति स्किनलाई क्लिनअप गरेको। किन भन्दाखेरि नि गाइस, भोलि चाहिँ म कहीँ जाँदैछु नि त, I'm going somewhere है। त्यो तपाईँहरूलाई भोलिको भिडियोमा देख्नु सक्नुहुन्छ। अन्त यहाँ हाम्रो बहिनीलाई है मैले रिक्वेस्ट गरेको छ र उसले यहाँनिर मेरो क्लिनअप गरिदिँदैछ। अन्त तपाईँहरू पनि है क्लिनअप गर्नुहुन्छ होला घरमा बसी बसी। पार्लर किन जानु, पार्लर गयो भने कति पैसा वेस्ट है, कति पैसा वेस्ट। र हामी चाहिँ त्यही भएर चाहिँ घरमै गर्छु है। कोही बेला चाहिँ जान्छ पार्लर पनि, तर पार्लरमा भन्दा घरमा गरेको जस्तो हुँदैन नि त। हेर्नु न, कति आरामले गर्नु पाइरहेको छु। र हामीले चाहिँ कुन कुन प्रडक्ट युज गर्छ है, अन्त कतिवटा कतिवटा स्टेप्स हुन्छ, त्यो तपाईँहरूलाई अब देखाउने छु होइन। अन्त फर्स्टमा चाहिँ हामीले क्लिनअप गऱ्यो, त्यसको बादमा चाहिँ क्लिनअप गरिसकेर चाहिँ मैले यो भिडियो बनाउँदैछु, किन भन्दाखेरि भिडियो गर्ने मुडमै थिएन हो। अन्त ए भिडियो गर्नु पऱ्यो, अलिकति इन्ट्रो दिइराख्नु पऱ्यो है, अलिकति दिइराख्नु पऱ्यो, किनकि भोलि चाहिँ मलाई राम्ररी देख्नुहुन्छ नि त भिडियोमा। सो त्यही भएर। अन्त हामीले चाहिँ फर्स्टमा युज गर्ने प्रडक्ट चाहिँ त्यो चाहिँ क्लिनअप हो, यो हो। यो चाहिँ कुन चाहिँ कम्पनीको हो भन्दाखेरि मुनु भन्दै।
यो चाहिँ सेटाफिलको हो, यो चाहिँ क्लिन्जर हो होइन। पहिला चाहिँ हामीले यो युज गर्यो होइन।
त्यसको पछि चाहिँ गाइस तपाईँहरूलाई देखाउनु पर्दा यो बायोटिकको स्क्रब हो।
बायोटिक। स्क्रब।
त्यहाँबाट त्यसको पछि चाहिँ आउँछ यो फेस प्याक, यो चाहिँ जोईको हो है। अन्त चाहिँ त्यसको बादमा चाहिँ आउँछ यो मास्क सिट है, यो चाहिँ क्युकम्बरको हो। त्यहाँबाट त्यसको बादमा चाहिँ टोनर बायोटिकको, यो पनि क्युकम्बरकै हो। त्यसको बादमा चाहिँ आउँछ यो बायोटिकको मोइस्चराइजर लास्टमा है।
मोइस्चराइजर लास्ट।
अन्त अहिले चाहिँ हामी स्टेप टूमा पुग्यो है हामी। So this is the step two हो। फर्स्टको स्टेप चाहिँ हामीले गरिसक्यो अघि नै, क्लिन्जिङ चाहिँ गऱ्यो है। अन्त अहिले चाहिँ स्क्रब युज गर्दैछ र एकछिनबाट भेट्छु है। र भोलिको भिडियो चाहिँ प्लिज हेर्नु नबिर्सिनु होला। भोलि चाहिँ म कहीँ जाँदैछु र त्यही भएर चाहिँ यहाँ मेकअप गर्दैछु, देखिहाल्नु भयो तपाईँले है। अन्त के स्पेसल होला भोलि नै देख्नु पाउनुहुन्छ। र स्टे ट्युन। लु गाइस, अब चाहिँ मैले लाउनु आँटेको छु मास्क सिट है। अघि तपाईँहरूलाई देखाएको थिएँ नि त्यो क्युकम्बरको। अब यो चाहिँ लाउनु आँटेको छु।
जाडोमा।
सास फेर्न सकेन। अम्मा।
अलिक यो साइड तान्दैन।
त्यस्तो चिसो भयो कि। त्यही माथि यहाँ मुखमै पऱ्यो कि, कस्तो सास फेर्नु कस्तो साह्रो पऱ्यो है। अनुहारमा ग्लो।
होला नि।
चु, मेरो अनुहार सानो भएछ, मास्क ठुलो भएछ।
मास्क ठुलो। ठुलो।
चु। अब यो चाहिँ मजाले यसको जति पनि उयो छ, के भन्छ?
के?
यसको जति पनि यो उयो छ, के भन्छ यसलाई?
यताबाट निकालौँ।
के भन्छ यसलाई भित्रकोलाई?
आँखा चिम गरेँ।
यो सबै एब्जर्ब हुनुपर्छ स्किनले है, त्यहाँबाट मात्रै हामीले रिमुभ गर्नु पाउँछ, मतलब रिमुभ गर्नु सक्छ।
यसको मुखमा
यो ग्लिसरिन भनौँ न यो है, यो ग्लिसरिन चाहिँ नि सबै एब्जर्ब गर्नुपर्छ स्किनले, त्यहाँबाट मात्रै हामीले यो रिमुभ गर्नु सक्छ। जति हामीले
पोलेन आँखा?
जति हामीले ढिलो, जति हामीले राख्यो त्यति राम्रो।
तर यो चाहिँ सुक्नु चाहिँ पर्यो, कडक्कै हुनु पर्यो। Oh my God. So guys, तपाईँहरूले मेरो फाइनल लुक यहाँ हेरिहाल्नुहोस्, कतिको ग्लो आयो है। अब चाहिँ म चाहिँ यत्तिको ग्लोइङ स्किनले चाहिँ भोलि चाहिँ कहीँ जानेवाला छु। यहाँ हेर्नु न, कस्तो मजाको यी पुरा साइन दियो, पुरा बेसी नै त्यो ग्लिसरिन हुन्छ नि, त्यो मार्कसिटको पुरा बेसी टालिरहेको छ। अन्त you can see my nails, guys. I hope तपाईँलाई यो मेरो भिडियो मन पऱ्यो होला भनेर। Please do like, comment, share, subscribe. अन्त छिट्टोभन्दा छिट्टो 1K पुगाउनु पर्ने छ है गाइस। अब मेरो 900 त पुग्न आँटेको छ, बट स्टिल है, तपाईँहरूको सपोर्ट चाहियो। अन्त किप सपोर्टिङ होइन। So see in the next vlog. Bye bye, guys.